लकडाउनको आज 19वाँ दिनमा दार्जिलिङको ब्रसनल कम्पनी अधीनस्थ नागरी टी मङ्गरजोङमा श्रमिकहरूलाई काम लगाइएको देखियो। विशेष आफ्नो ज्यानलाई जोखिममा राखेर श्रमिकहरूले आज पहिलो पत्ती टिपिरहेको दृश्य देखिएको छ। कम्पनीले नै मास्क अनि अन्य सुविधाहरू उपलब्ध गराउने आश्वासनकै भरमा श्रमिकहरू टोकरी बोकेर काममा निस्किएका छन्। फर्स्ट फ्लस टिपाई सुरु गरेका छन् भने कोभिड-19को महामारीको सुरक्षा भने भगवान भरोसा राखेर श्रमिकहरू काममा ओर्लिएका छन्।
सुरक्षाको लागि थियो, हामी यसलाई कन्टिन्यू गर्नु पाएको राम्रो हुने थियो। मैले यद्यपि यो बन्द घोषणाको विरोध गरेको चाहिँ होइन, तर मेरो आफ्नो मन्तव्य चाहिँ म यसरी राख्दैछु कि हामी अप्रेल 30 तारिकसम्म जुन चाहिँ लकडाउन घोषणा गरेको थियो त्यतिसम्म पनि हामी ठेक्नु सक्ने थियौँ। किनभने सबैलाई यो कुरो अवगत भएको कुरो हो कि हामी सुरक्षित भयौँ भने, हामी सुरक्षित भएर बाँच्न सक्यौँ भने हामी पछि गएर केही पनि गर्न सक्छौँ। र यो अवस्थामा हामीले पत्ती टिपाई गरेर जुन चाहिँ मालिकको हामी सोच्दैछौँ, हामी मालिकको कुरालाई हामी बुझेर हामी गर्दैछौँ। यसले हामीलाई कथाङ्कल केही भयो भने को जिम्मा हुन्छ भन्ने कुरोले आज हामीलाई धेरै चेपारोमा पार्यो। दिदीबहिनीहरू काममा जानु मानेको थिएन नि, कति यही प्रश्न उठाउँदै थियो, लकडाउनको खर्च सोध्दै थियो। र पनि उहाँलाई हामीले यहाँ म्यानेजर साहब हुनुहुन्छ, उहाँले एउटा वचन दिएर उहाँ जानु बाध्य भयो। तर एउटा निचोड यथार्थमा कुरा आउँदाखेरि चाहिँ एउटा एसएसके जहाँनिर दुईवटा स्टुडेन्ट छ, प्राइमेरी स्कुल जहाँनिर 3जना स्टुडेन्ट छ, हाई स्कुल जहाँनिर रोल स्ट्रेन्थ त्यति छैन, कलेज युनिभर्सिटी सबै बन्द हुँदाखेरि कमान चाहिँ खोलिँदैछ, कमानको चाहिँ मान्छे होइन। यो कुरोले चाहिँ हामीलाई दुखेको छ, यो कुरोले चाहिँ हामीलाई लागेको छ। राज्य सरकारले पनि केन्द्र सरकारले पनि यो कुरोमा चाहिँ बुझिदिनुपर्छ कि कमानको कर्मचारी चाहिँ मान्छे होइन क्या हो, यिनीहरूलाई कोरोनाले भेट्दैन। यो कुरोमा चाहिँ एउटा ठोस पहल हुनुपर्ने थियो। हामी 30 तारिकसम्म बस्न राजी नै छौँ, हामी सक्छौँ पनि, तर हाम्रो बसाइमा यहाँ मालिक छटपटिँदैछ। हामीलाई के भयो कसो भयो भन्ने कुरोमा त होइन, त्यहाँ त उसको बालीको लागि उहाँ सुर्ताउँदैछ। त्यसले गर्दाखेरि म चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ म यसरी प्रश्न गर्छु कि हामी सुरक्षित हुनुपर्छ, बाँच्नुपर्छ। हामी बचायौँ भने यो बगानबाट पछि धेरै धेरै मुनाफा हामी मालिकलाई दिन सक्छौँ, हाम्रो दिदीबहिनीहरू बाँच्यो भने। तर यसरी एउटा जोखिमपूर्ण काम उठाएर चाहिँ हामी गर्नु चाहिँ अलिकति शोभा दिएन। यद्यपि लकडाउन नखोलिन्जेलसम्म चाहिँ हामी यो काम गर्नु सम्भव छौँ, हामी यो गर्नु सक्छौँ, किन बाहिरको मान्छे आउजाउ गरेको छैन, हामी वरिपरिको मान्छे मात्रै छौँ भन्ने हिसाबले चाहिँ हामीले यो काम गर्न सुरु गरेको। सबैलाई यही जानकारी गरायौँ कि हामी आपसमा छौँ, आपसमा त्यसको कुनै खालको भेदभाव छैन, रोग छैन। त्यसले गर्दा हामी मिलेर काम गर्न सक्छौँ। यति हो, सोसियल डिस्टेन्स राखेर गरौँ, जुन चाहिँ हामीलाई एउटा गाइडलाइन्स आएको छ त्यो गाइडलाइन्सलाई हामी फलो गरौँ, सबैले एउटा सेनिटाइजर मास्कको प्रयोग गरौँ भन्दै हामी सबैलाई जानकारी गराउँदाखेरि।
अब आज हाम्रो नागरी मङ्गरजोङ टी स्टेटमा चाहिँ काम लगाउनुको पहल हामी गरे, जो गभर्मेन्टको नोटिफिकेसनको हिसाबले 25%ले लिएर काम लगाउनु भनेको छ रोटेसन बेसिसमा। त्यही हामी लिएर चाहिँ हामी युनियनको सङ्घमा बसेर हाम्रो स्टाफहरू, सिनियर स्टाफहरूको सँग बसेर चाहिँ डिसिजन भयो। अन्त आजदेखि चाहिँ हामी बगान चाहिँ लगाए, त्यही प्रकारले हामी काम लगाएको छु। त्यसमा वर्करको सबभन्दा ठुलो जो चाहिँ याद गर्ने कुरा छ त्यो छ सोसल डिस्टेन्सिङ। अन्त कोभिड-19को जति पनि गाइडलाइन्स गभर्मेन्टले दिएको छ त्यो सबै हामी फलो गरेर, सेफ्टी मेजर्स फलो गरेर वर्करले चाहिँ त्यसको लागि बारम्बार अवेरनेस पनि गराएको छु। त्यसको एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर, त्यो पनि हामी नेपाली भाषामा, अङ्ग्रेजीमा सबैमा दिइरहेको छु। सबैले स्टाफले, सिनियर स्टाफले, मुन्सीलाई सबैले जनाएको छु। मेलो लगाउँदा चाहिँ मेलोको प्याटर्न, एक मेलो एकजना मान्छेले लगाएपछि त्यो 3 गाछको मुनि चाहिँ अर्को मेलो अर्को मान्छेले दियोस् भनेर त्यो प्याटर्नहरू सबै हामी ड्रइङको मार्फतले पनि बताएको छु। त्यहाँबाट चाहिँ जति पनि हाम्रो वर्करले काम दिएको छ हरेक डेकमा साबुन र पानी हात धुनुको लागि, सेनिटाइजेसनको लागि त्यो इन्तजाम पनि गरेको छु। त्यो सबै वर्कर पनि हाम्रो सचेत छ यो कुरामा, सबै सतर्क भइरहेको छ सबै। अन्त सबलाई थाहा छ, बताइरहनु चाहिँ जरुरी छैन र पनि हामी हाम्रो तर्फबाट चाहिँ सबैले जानकारी बारम्बार दिइरहेको छु।
विशेष सर, यो जुन वर्करहरूको यो सेफ्टी मेजरको लागि के कस्तो पहलहरू गर्नुहुँदैछ?
सेफ्टीको लागि त्यही हामी अहिले सबै जग्गामा चाहिँ हात धुनुको लागि साबुन पानीको इन्तजाम सबै डेक डेकमा गरेको छ। त्यहाँबाट चाहिँ स्टेरिलियम भनेको सेनिटाइजर, त्यो पनि हामी बाँटेको छु, सबैले हातमा लगाओस् भनेर। तर मेरो विचारमा अन्त यस्तो मेडिकल साइन्सको स्टडीहरू हेर्दा चाहिँ यो सेनिटाइजर भनेको चाहिँ त्यति बेनिफिट छैन। त्यसले गर्दा चाहिँ हामी चाहिँ साबुन बेसी प्रिफर गर्छु, किन साबुन चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ हामी यो भाइरसको सँगमा फाइट गर्नु चाहिँ बहुत हेल्प गर्छ। त्यसले गर्दा चाहिँ हामी साबुन सबै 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 डेकमा दिइरहेको छु, जसमा चाहिँ सबैले चाहिँ हात धोएर आफ्नो काममा जाओस्, खाना खानुभन्दा हात धोओस्, खाना खानुभन्दा पहिला, खाना खानुको बादमा, अन्त डिस्टेन्स मेन्टेन गरोस्। प्लकिङको टाइममा त्यो मेलोमा मैले छुट्याएर लगाउनु भनेको छु। तौलाइमा पनि अलग अलग गरेर तौलाइ गर्नु, अन्त खाना खाने बेलामा पनि डिस्टेन्स राखेर उनीहरू खाना खाइदियोस् भनेर हामी सबैले निवेदन गरेको छु, सम्झाएको छु।
सर, जुन यो लोहिया कम्पनी है अन्तर्गत वर्करहरूलाई जुन एउटा लकडाउन अवधिको एउटा पैसाहरू वितरण गरियो है सर, यस विषयमा चाहिँ हाम्रो मगरजुङ यस टी गार्डनको तर्फबाट है, हजुरको पक्षबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ वर्करलाई?
सतर्क गरेको छु। यस्तो छ, अब लकडाउनको पैसाको जहाँसम्म छ, लकडाउनको पैसा हामी दिँदिनँ भनेको त कहीँ पनि छैन। जब चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा सबै गार्डनले दिन्छ, म त्यहाँबाट छुटेर जाने कुरा आएन। त्यसमा चाहिँ सबैले दिन्छ भने म पनि दिन्छु। तर ढिलो छिटो हुनसक्छ, त्यो चाहिँ हाम्रो मान्छेले सपोर्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ त्यो दिने यदि छ भने चाहिँ ल्याएर बाँडिदिने चाहिँ मेरो जिम्मा हो, त्यो चाहिँ म गर्छु। अन्त त्यसको लागि चाहिँ हाम्रो वर्कर चाहिँ हताश नभए पनि हुन्छ।
अनि हाम्रो मगरजुङ चियाबारी सम्पूर्ण क्लजहरूलाई फलो गरेर लगाउने कोसिस गरेका छौँ। जतिजना इच्छुक कर्मचारीहरू छ, उनीहरू काममा आए, जतिजना इच्छुक थिएनन्, उनीहरू काममा आएनन्। यसमा पनि कसैले रोक्दा र गर्ने कुरा आएन।